प्रिय साथीभाइहरू, आजको हाम्रो यात्रा भनेको थमेलमा हुनेछ। मसँग खानु एउटा सिर्जन भाइ, स्वयंमा म। ल ट्याक्क हामी अब थमेलतिर लाग्दैछौँ है त।
यस। थमेलको गेट हुँदै छिर्ने भित्र।
अब हामी थमेलको यात्रामा हौँ।
तर
मल्ल होटेलबाट हाम्रो छिर्ने गल्ली हो। थमेल आउनुभयो भने यही गल्ली छिर्नुपर्छ। सब वान वे छ, ख्याल गर्नुपर्छ यहाँ।
यहाँ त म चाहिँ नेपाली भन्दा नि म चाहिँ खैरेहरू होइन, म चाहिँ खैरेहरू तर्साउनु परेन।
युट्युब च्यानलमा जान्छ, रफ नबोल्दै हामी चाहिँ थमेल मार्ग जाने निर्णय गऱ्यौँ। खाल्टोमा पऱ्यो बाइक। अब हाम्रो क्यासिनो आयो, यो जापानिज क्यासिनो।
तर
नेपालमा पनि जापानिज क्यासिनो चलाउने मान्छे चाहिँ जापानबाटै आएको हुन्छ।
अस्ति हामी यहीँ होइन 10 राउन्ड लगाएको।
तर थमेल मार्गमा चाहिँ आज सुनसान भए जस्तो हो। रातिको 12 बज्यो। अब चाहिँ हामी केही अगाडि गएपछि चहलपहल हुन्छ होला।
अशोक दाई र सिर्जन भाइको लङ टुर भनौँ है आज यहाँ महाराजगञ्जदेखि ठमेलसम्मको। नाइटमा 12 बजेको टुरमा मामाहरूको भ्यान छ।
मामाहरू आउनुभयो, मामाहरूले चिट काट्न मात्रै जान्नुभयो, अरू केही गर्न जान्नुहुन्न मामाहरू।
त्यो भनेपछि
यो हाम्रो 24 घन्टा खोल्ने पसलहरू।
24 घन्टा ओपन भएर त म
अबको हाम्रो यात्रा थमेल मार्ग।
धन्न हाम्रो तर म छ त यार।
तर आज थमेल मार्गमा चाहिँ त्यति बढी, आज थमेल किन बन्द हो भन्दा हामी अब नर्सिङ चोकतिर लाग्दैछौँ है।
यस।
साथीभाइहरू, यहाँबाट चाहिँ अझै हाम्रो थमेल मार्ग आज किन बन्द छ भन्ने महसुस चाहिँ आज थमेल मार्ग सब बन्द हो जस्तो देखियो। क्यासिनो बाहेक अब बल्ल चलपल हुने बेला हो, अझै चलपल चाहिँ सुरु भइन्छ।
त्यही त भने।
यो हाम्रो चाहिँ नर्सिङ चोक
स्यान्डविच केस धन्न म चाहिँ
हामी नर्सिङ चोकबाट ओह्रालो लाग्यौँ थमेल मार्गैतिर। थमेल मार्गमा थोरै अब यतातिर घैँचो हुन्छ। यहाँ बोयफ्रेन्ड गर्लफ्रेन्ड आउने जोडी हुन्छ। क्यासिनोहरू चलिरहेको छ, रोदीघरहरू। यहाँ चलाउन पनि अप्ठ्यारै छ बाटो, सोचे जस्तो छैन। ती जोडी बसिरह हेर्नु न, उता जोडी देखाइदेऊ।
भनेपछि अनि ए भनेपछि अनि
अँ ल ठिक छ है, देखाइदेऊ त्यहाँ त्यहाँ देखाएन,
देखाएको नि के कति देखाउनेहरू तिनीहरूले।
कस्तो एक्सन दिएको थियो त।
यस बस्दा बस्दै चिसो खाने रातिको।
अबको यात्रा हाम्रो थमेल मार्ग। सधैँ म यहाँ जोडीहरू बसिरहेको हुन्छ, जोडीलाई फोकस गर्थ्यो।
ए यस्ता यस्ता चुतियाहरू बसिरहेको हुन्छन् बिच बिच बाटोमा। यत्रो रातिको 12 बजे म चाहिँ सिङ्गल दुइटै भाइ हातमा समाई बसे जस्तै बाइक कुदाछौँ, रोड देखाछौँ है। ए कुकुरको त जोडी छ, म चाहिँ गाह्रो छ।
अब हामी नर्सिङ चोकबाट निस्किने थियौँ, अब हामी अझै तल जान्छौँ। तल गएर हामी कताको मार्ग निस्किने भन्ने बाटो चाहिँ थाहा छैन।
आहा गर्दै हेर्दै
अझै हामी एकचोटि घुम्नेछौँ। र आज
जोडीहरू हेरेर मन भरिएन।
आजको हाम्रो थमेल मार्गको यात्रा चाहिँ
यहाँको यात्रा चाहिँ हाम्रो दुइटै भाइको राम्रो भइरहेछ। पछाडि अब जोडीहरू हेर्न फेरि रिटर्न हुने सम्भावना धेरै देखिया छ हामी दुइटा भाइको। ठमेलमा अगाडि अब मामाहरूलाई नि भेट्ने भनेको एकचोटि।
भगवान् हो।
मन्दिर हो कि के हो यो? फेरि ठमेलको माथिल्लो साइडतिर जान लाग्यौँ हामी गल्ली छिरेर। वान वे टु वे के हो थाहा छैन, बस हामीलाई घुम्नु छ, मोटो भ्लग बनाए जस्तै भ्लग बनाउनु छ। भनेपछि
फेरि हामी यहाँ उँधो लाग्छौँ।
फेरि हामी ठमेलको गल्ली फेरि छिरिसक्यौँ। आजको यात्रा भनेको दुई भाइको ठमेलको एरिया हेर्ने बुझ्ने।
फेरि हामी ठमेल मार्गको अर्को मार्ग आएका छौँ साथीभाइहरू।
फेरि ठमेल फेरि यो डन्ठेहरूको काम छैन, पछाडिसम्म अझै हेर्दै बसेका छन्। राम्रो छ दाइहरूलाई यसो रातिको नै।
आज ठमेल मार्ग चाहिँ एकदम सुनसान लाग्यो मलाई। नेपालीसँग पैसा भ्याइएछ कि जस्तो महसुस भइरहेको छ। अब
रानीका पानहरू यस्तै छन्, बसेका छन्।
हाम्रो यो
हाम्रो ठमेलको यात्रा जारी नै छ। अलिकति ठमेलको माहौल अलि सुनसान भएको धेरै छ। ल
कति बज्यो? 1 बजेन र?
1 बज्नलाई अलिकति टाइम छ।
अब हाम्रो 1 बजेपछि चाहिँ यहाँ पुरै क्यासिनो गएको मान्छे निस्किन्छ।
ए यस्तो
अहिले चाहिँ बाटोमा त्यति बढी हुल छैन। हाम्रो विदेशी पर्यटकदेखि लिएर
हेर भने चाहिँ यहाँ पनि तरुनीहरू।
हामी फेरि एक राउन्ड हान्ने हो है त।
फेरि एक राउन्ड।
अब हामी फेरि त्यही मार्गै हुँदै आयो है त। एक राउन्ड हानेर घर जाने निर्णय गऱ्यौँ। त्यति बढी आज ठमेल मार्ग किन चलपल छैन त्यो चाहिँ मलाई थाहा भएन। आज चाहिँ ठमेल मार्गका सटरहरू पनि बन्ददेखि नि सबै खोल्ने सटर हो।
फेरि त्यही ठाउँमा पुगिसकेका छौँ,
यही मार्ग हुँदै फेरि हामी फर्कनेछौँ।
घुमिरहेछौँ, छोक्रीहरू देखिरहेको छैनौँ। माथि एउटाले फर्काइरहेको थिएँ भनेपछि
ठमेल मार्ग आज त्यति बढी चाहिँ चलपल भयो जस्तो लागेन। अब हामी अब निस्किने तर्फमा नै छौँ।
त्यस्तो जोडीहरूको त्यस्तो चलपल छ। एरिया यस्तो छ हामी दुइटा भाइको चालपाल। बाइकमा घुमेका छन्, बसेका छन् जस्ट चिलमा।
All the best.
यस्तो छ, कस्तो भएको छ क्यामेरामा केही थाहा छैन। जो घुमिरहेछन्, रमाइलो लागिरहेछ।
अब हाम्रो यात्रा चाहिँ नारायणटी हुँदै आश लागेको थियो। नारायणटी हुँदै
फेरि घुमेर त्यही रोडनिर पुगिसकेका छौँ। अब यसरी बढाउँदै अलिकति रोड हुँदै छिर्दै जाने सोचमा छौँ। यहाँ हाम्रा प्रिय दाइ अशोक दाइले ठमेलको गल्ली घुमाउँदै बसिरहेछन्। दाइहरूको पनि चलपल राम्रै छ। ल अब अगाडिको यात्रा सुरु गरौँ। फेरि त्यही ठाउँमा आइयो। के गर्ने,
त्यो बन्द
बन्द छ।
वान वे जस्तो लाग्छ। त्यही गल्ली जाउँ है।
हुन्छ।
अनि के गल्ली गरेर हामी आज ठमेल मार्गको यात्रा
आइफोन हातमा छ, आज हामीलाई बालै छैन। जाने भने जाने।
अब हामी कहाँबाट छिर्न पर्ने हो?
अघि यहीँबाट गएको त।
अशोक दाईको युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला।